साथीहरू नमस्कार। आज म विशेष गरी तपाईहरुलाई हामीले फेसबुक वा कुनै पनि सामाजिक सञ्जालमा देखेको कुनै विशेष प्रकारको फोटो देखिसकेपछि यस्तै फोटो मेरो बनाउन पाए हुन्थ्यो भन्ने हामी सोच्छौँ अनि यसको प्रोम्प्ट के होला भनेर हामी खोज्छौँ, सोध्छौँ। र आज म तपाईहरुलाई त्यस्तो देखिएको फोटोको हामीले कतैबाट पनि हामीले प्रोम्प्ट सोधिराख्नु नपर्ने र हामी आफैले त्यसको प्रोम्प्ट क्रिएट गर्न सक्छौँ र त्यही हामीले बनाएकै प्रोम्प्टबाट फेरि हामीले मन पराएको फोटो जस्तै आफ्नो फोटो बनाउन सक्छौँ भनेर हजुरहरूलाई जानकारी गराउन खोजिरहेको छु। र जस्तो मानौ हामीले कुनै एउटा फोटो भेट्यौँ सामाजिक सञ्जालमा, मानौ कि हामीले सामाजिक सञ्जालमा एउटा फोटो भेट्यौँ र मानौ यस्तो एउटा फोटो भेट्यौँ हामीले है। ल, हामीले सामाजिक सञ्जालमा यस्तो प्रकारको एउटा फोटो भेट्यौँ, यो फोटो हामीलाई मन पर्यो र यस्तै फोटो बनाउन पाए हुन्थ्यो भन्ने लाग्यो र हामीले प्रोम्प्ट खोज्न सक्छौँ, अर्थात् यो कसले पोस्ट गरेको हामीले उसैसँग चाहिँ म्यासेन्जरबाट कमेन्टबाट हामीले प्रोम्प्ट खोजी गर्छौँ। हामीले त्यस्तो प्रोम्प्ट खोजिराख्नु पर्दैन, यसको प्रोम्प्ट हामी आफै जनरेट गर्न सक्छौँ। ओके, प्रोम्प्ट जनरेट गर्नका लागि हामीले जेमिनाई वा च्याट जिपिटी ओपन गरौँ। ल, च्याट जिपिटीमा हामीले जुन फोटोको हामीलाई प्रोम्प्ट चाहिएको त्यो फोटोलाई अपलोड गर्ने। यो फोटोलाई यहाँ अपलोड गरेँ कि यो फोटोको मलाई प्रोम्प्ट चाहिएको छ र यहाँ हामीले लेखिदिनु पर्यो प्रोभाइड मी अथवा जनरेट भइसकेपछि यसले हामीलाई च्याट जिपिटीले हामीलाई प्रोम्प्ट दिन्छ, गरिदिन्छ। ओके, यसले प्रोम्प्ट जनरेट गरिसकेको छ। ओके, यसरी जनरेट गरेको प्रोम्प्टलाई हामीले कपी गर्ने, यसलाई कपी गर्ने। यो माथिको एआई इमेज जनरेसन प्रोम्प्ट भन्ने कपी गर्नु पर्दैन, त्योभन्दा तलको हामीले कपी गर्ने। यसरी यसलाई कपी गरिसकेपछि कपी गर्ने, त्यसपछि हामीले यही च्याट जिपिटीमा न्यू च्याटमा वा गुगल जेमिनाईमा लिएर गएर यसलाई पेस्ट गर्ने। यसरी पेस्ट गरियो। पेस्ट गरिसकेपछि अब हामीले हाम्रो फोटो अपलोड गर्नु पर्यो। कुन फोटोको हामीले यस्तै फोटो बनाउन खोजेको त्यो फोटो अपलोड गर्ने। ल, मानौ मैले यो फोटोलाई त्यस्तै फोटो बनाउन खोजिरहेको छु, मैले यसलाई अपलोड गरेँ। तर कहिलेकाहीँ यस्तो च्याट जिपिटी वा जेमिनाईले न्यू फोटो इमेज जनरेट गर्दा फेस चेन्ज गरिदिन सक्छ। त्यसैले फेस चेन्ज नगरिदियोस् भन्नका लागि हामीले एउटा प्रोम्प्ट हैन, यहाँ don't change the face मात्रै लेखे पनि हुन्छ, तर त्यसको लागि मैले एउटा प्रोम्प्ट बनाएको छु। त्यो प्रोम्प्टलाई मैले यहाँ पेस्ट गर्छु। ओके, र यो यसरी हामीले यसरी एउटा नयाँ प्रोम्प्ट पेस्ट गर्न सक्छौँ। यो चाहिँ फेस चेन्ज नगर्नका लागि यो प्रोम्प्ट। अनि यसमा हामीले अरू त्यस्तो केही कुराहरू यो नयाँ यो खालको प्रोम्प्ट चाहिँ हामीले चाहिँ बनाउन सकेनौँ भने don't change face मात्रै भन्दा पनि हुन्छ। ओके, मैले यति गरिसकेपछि यसलाई मैले पेस्ट गरिदिन्छु, यसलाई मैले सबमिट गरिदिन्छु। ओके, मैले यही प्रोम्प्टलाई मैले यता च्याट जिपिटीमा पनि पोस्ट गर्दैछु। ओके, च्याट जिपिटीले के भन्दो रहेछ हेरौँ। च्याट जिपिटीमा पनि यो फोटोलाई मैले अपलोड गरिदिन्छु। ओके, र यसलाई पनि मैले सबमिट गरिदिन्छु। ओके, यसलाई पनि सबमिट गरिदिएँ, मैले च्याट जिपिटीमा पनि सबमिट गरिदिएँ। ओके, हामीलाई जेमिनाईले बनाइदिइसकेको छ। ल त जेमिनाईले, ओहो, जेमिनाईले चाहिँ फेस चेन्ज गरिदियो है, जेमिनाईले फेस चेन्ज गरिदियो। तर यता च्याट जिपिटीमा कस्तो आउँदो रहेछ हेरौँ। मलाई जहाँसम्म लाग्छ च्याट जिपिटी, ल हेर्नुहोस् त, च्याट जिपिटीले यस्तो प्रकारको फोटो बनाइदियो। यसले च्याट जिपिटीले चाहिँ हाम्रो फोटो चेन्ज गरेको छैन। ओके, त्यसपछि यसलाई हामीले डाउनलोड गर्ने र अनि फेरि यसलाई हामीले आवश्यकता अनुसार हाम्रो सामाजिक सञ्जालमा पोस्ट गर्न सक्नेछौँ। यसरी हामीले कुनै पनि हामीलाई मन परेको फोटोको प्रोम्प्ट जनरेट गरेर हामीले त्यस्तै फोटो बनाउन सकिन्छ। यस्तै यस्तै भिडियोहरूको लागि यहाँहरूले मेरो युट्युब च्यानललाई फलो गर्दै गर्नुहोला। Okay, thank you.